चाहिँ पढ्छौँ। काउन्सिलले के कस्तो काम गर्छ, काउन्सिलसँग रिलेटेड नियम कानुनहरू के छ भन्ने कुरा चाहिँ हामी आज 2 घन्टा लगाएर पढ्ने हो। ब्याचलरमा हामीले काउन्सिलको बारेमा नेपालमा बस्नुभएको साथीहरूले पढ्नुभयो होला, सम्भवतः बाहिर भएकोले त काउन्सिल भन्नेको सुन्नु भएकै थिएन। उही पास भएर आएपछि एउटा इक्जाम दिनुपर्छ अरे भनेर बल्ल काउन्सिल थाहा भएको हो। नेपालमा भएको साथीहरूले चाहिँ इपिपी भन्ने एउटा सब्जेक्टमा चाहिँ अलिकति एक पान्ना भए पनि काउन्सिलको बारेमा पढ्नुहुन्छ। तर अब त्यति मात्र बुझेर हुँदैन, यो काउन्सिलले लिने इक्जाम हो, त्यही भएर काउन्सिलले आफ्नो बारेमा मजाले तपाईँलाई क्वेसन सोध्छ। त्यहाँ च्याप्टर 10.6 मा नेपाल इन्जिनियरिङ काउन्सिल भनेर टपिक राखेको छ। भनेपछि त्यहाँभित्र जति पनि कुरा आउँछ, त्यहाँभित्र क्वेसन सोध्यो भने नेपालको 6,500, ओके, 5439 नम्बरमा दर्ता भएको मेकानिकल इन्जिनियर को हो भनेर क्वेसन सोध्न पनि मिल्छ, मिल्यो नि त, होइन र? त्यो हामीलाई त्यो कतिवटा क्वेसन बन्छ, कतिवटा क्वेसन बन्छ, ठिक छ? भने त्यो नसोध्ला तर सोध्न त मिल्छ नि, होइन र? किनभने सब्जेक्ट के राख्दैछौँ, नेपाल इन्जिनियरिङ काउन्सिल है। भनेपछि यहाँबाट नयाँ क्वेसनहरू पनि देखिरहेको हुन्छ। हामीले पढ्ने कुरा धेरै चाहिँ इन्फाइनाइट चाहिँ डाइमेन्सन छ, तर हामी अहिलेसम्म सोधिएका क्वेसनका पेरिफेरीमा बसेर त्यसको वरिपरि टच गर्न खोज्छौँ। अनि कस्ता कस्ता पोइन्टहरू चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ, कस्ता कस्ता क्वेसनहरू रिपिटेटिभ आइरहेछ, त्योमा बढी फोकस हुन्छौँ। सबभन्दा पहिला त नेपाल इन्जिनियरिङ काउन्सिल भने के हो भन्दाखेरि यो एउटा गभर्मेन्ट बडी हो र गभर्मेन्ट बडी हुँदै गर्दाखेरि यो चाहिँ अटोनोमस बडी पनि हो, त्यो बुझिहालौँ। अटोनोमस बडी भनेको चाहिँ स्वशासित संस्था भन्छ है। अनि नेपाल इन्जिनियरिङ काउन्सिलको हामीले आज कानुन पढ्दै गर्दाखेरि हामीले त्यो कानुन चाहिँ नेपालीमा पढ्छौँ, त्यही भएर याद रहोस् मैले केही नेपाली टर्महरू पनि युज गर्छु। स्लाइड चाहिँ मैले तपाईँलाई चाहिने मेटेरियल इङ्ग्लिसमा राखिदिएको छु फेरि, तर कानुन चाहिँ त्यो अपडेट जुन कानुन छ त्यो कानुन केमा आएको छ, नेपालीमा मात्र छ, त्यही भएर नेपालीमै पढ्नुपर्ने हुन्छ, स्लाइडमा चाहिँ इङ्ग्लिसमा छ। नेपाल इन्जिनियरिङ काउन्सिल एनइसी भन्छौँ हामी। एनइसी भनेको स्वशासित के हो त, संस्था हो, जसलाई हामी अटोनोमस गभर्मेन्ट बडी भन्छौँ। अटोनोमस बडी भनेको ऊ आफै सञ्चालन हुन्छ, होला गभर्मेन्टले हेर्छ, उसलाई ओभरसिज गर्ला, तर ऊ सञ्चालन गर्नको लागि उसको आफ्नै एउटा लोगो हुन्छ। एनइसी भन्ने बित्तिकै तपाईँले एउटा लोगो याद गर्नुहुन्छ नि, एनइसीको लोगो दिमागमा छ नि। उसले त नेपालको कोट अफ आर्म्स त युज गर्दैन, नेपालको निशान छापलाई त उसले युज गर्दैन, उसको आफ्नै लोगो छ। तपाईँले खातामा अस्ति अब आज एप्लिकेसन खुल्यो क्या सायद होइन, तपाईँको इक्जामको लागि आज एप्लिकेसन कता देखाएको थिएँ मैले। अब एप्लिकेसन खुल्यो, तपाईँले इक्जामको लागि एप्लिकेसन भर्नु पऱ्यो भने उसकै खातामा तपाईँले पैसा हाल्नुहुन्छ, राजस्वमा त हाल्नुहुन्न, राज्यको सेन्ट्रल राजस्वमा त पैसा हाल्नुहुन्न भनेपछि उसको आफ्नै एकाउन्ट छ, उसको आफ्नै सम्पत्ति छ, उसले आफ्नो सम्पत्तिलाई आफ्नो हिसाबले सञ्चालन गर्छ। होला त्यो सम्पत्ति जोड्नको लागि उसले पैसा गभर्मेन्टबाट पनि लिएर आउला, तर उसको छुट्टै के छ त, सम्पत्ति हुन्छ, उसको एसेट हुन्छ, बिल्डिङ एनइसीकै नाममा हुन्छ, सबै कुरा एनइसीकै नाममा हुन्छ। त्यसलाई हामीले के भन्छौँ, अटोनोमस बडी भन्छौँ। नेपालमा पहिला यो एनइसी भन्ने चिज थिएन है, पहिला चाहिँ ब्याचलर कटाइन्थ्यो, अरू कुनै निकाय भौतिक सायद मन्त्रालयतिरबाट हेरिन्थ्यो होला त्यो बेलामा, इन्जिनियरिङ टियुले हेर्थ्यो, युनिभर्सिटीले हेर्ने भन्ने हुन्थ्यो। अनि नेपालमा इन्जिनियरिङ कलेजबाट पास भएर आएपछि yes she can practice engineering in Nepal. तर बिस्तारै के भयो त भन्दाखेरि अब इन्जिनियरहरू धेरै बन्न थाले नेपालमा, यता पनि इन्जिनियर यता पनि इन्जिनियर, एक ठाउँमा ढुङ्गाले हान्यो भने इन्जिनियर भेटिन थालेपछि अब इन्जिनियरलाई व्यवस्थित रूपमा चाहिँ लानुपर्छ, इन्जिनियरिङ व्यवस्थालाई व्यवस्थापन गर्नुपर्छ, होइन भने अस्तव्यस्त हुन्छ भन्ने हिसाबले चाहिँ गभर्मेन्टले एउटा बडीको चाहिँ आवश्यक ठान्यो, एउटा रेगुलेटरी बडीको आवश्यक ठान्यो। र 2055मा है, मैले शब्द सुन्नुहोस्, 2055को फागुनको 27 गते, 2055को फागुनको कति गते, 27 गते, फागुनको 27 गते पहिलो डेट है। आज डेटहरू धेरै सम्झिनुपर्छ। फर्स्ट डेटमा जाउँ सबभन्दा पहिला, 2055को फागुनको 27 गते, ठिक छ, फागुन 27 गते नेपालमा एउटा ऐन आयो। पहिला सबभन्दा पहिला ऐन आयो, संस्था आउनुभन्दा अगाडि के आयो, ऐन आयो। ऐन के आयो त भन्दाखेरि नेपाल इन्जिनियरिङ परिषद ऐन 2000 कति 55 होइन, भनेको NEC act 2055, Nepal engineering परिषद ऐन 2055 वाला ऐन आयो। यो ऐनमा डिफ्रेन्ट प्रावधान राखेर आयो। अब नेपालमा इन्जिनियरिङ व्यवसायलाई व्यवस्थापन गर्ने हो भने एउटा यस्तो संस्थाको जरुरत छ जुन संस्थाको नाम चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल रहनेछ, नेपाल इन्जिनियरिङ परिषद रहनेछ भनेर त्यो ऐनमा लेखेर आयो। र त्यो संस्था कस्तो हुनेछ, त्यो संस्थाको काम कर्तव्य के हुनेछ, त्यो संस्थामा कस्ता खालका पदाधिकारी बस्नेछन्, संस्था कसले चलाउनेछ, सरकारले त्यो संस्था सरकारको थ्रुबाट के तरिकाले परिचालन हुनेछ, त्यो सबै कुरा लेखेर के बन्यो त एउटा ऐन पारित भयो। कहिले? 2055 11 महिना 27 गते। र त्यो ऐनमा बसेर नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने बडीको लागि पहिलो एक्जिक्युटिभ कमिटी बन्न पर्यो नि त। अब संस्था बनाउन त एक्जिक्युटिभ कमिटी बनाउनु पर्यो, त्यहाँ त पहिलो एक्जिक्युटिभ कार्य समिति बन्यो। त्यो कार्य समिति कहिले बन्यो त? 2056मा। कहाँ टेकेर? 2055को एक्टमा टेकेर 2056को माघमा, 2056को माघमा के बन्यो त भन्दाखेरि पहिलो एक्जिक्युटिभ कमिटी बन्यो अथवा एनइसी बडी फर्म भयो। कमिटी बनेकै भनेको के हो त? बडी फर्म भयो। ठिक छ। यो बेलामा कसको नेतृत्वमा चाहिँ एक्जिक्युटिभ कमिटी बनाएको थियो? एनिवान? एनिवान? कसको नेतृत्वमा चाहिँ एक्जिक्युटिभ कमिटी बनाएको थियो? Who is the first chairman of Nepal Engineering Council? Who is the first chairman of Nepal Engineering Council?
Something Shakya.
Rambabu Sharma है। रामबाबु शर्माको नेतृत्वमा, रामबाबु शर्मा हुने होइन, रामबाबु शर्माको नेतृत्वमा के बनियो त भन्दाखेरि पहिलो एक्जिक्युटिभ कमिटी बन्यो। होला यो बेला बिन्देश्वर यादव भन्ने नाम पनि सुन्ने थियो, तर यो नाम रजिस्ट्रारको रूपमा सुन्ने हो, चेयरम्यानको रूपमा होइन। अनि अप्सनमा फेरि बिन्देश्वर यादव पनि हुन्छ। Who is the first chairman of NEC भन्यो भने के हो? रामबहादुर शर्मा कि रामबहादुर शाही? यो थरमा म झुक्किन्छु, म नाम हेरिहालेँ। रामबाबु शर्मा, ओके। रामबाबु शर्मा 2056 माघमा पहिलो एक्जिक्युटिभ कमिटी बन्यो। र एक्जिक्युटिभ कमिटी के आधारमा बन्यो त? 21 जनाको मेम्बर बन्यो कि कतिजनाको मेम्बर बन्यो? त्यो सबै ऐनमा लेखिएको आधारमा बन्यो। ऐनमा के थियो त्यो बेलामा, त्यो ऐनमा लेखिएको आधारमा के बन्यो त? एउटा कमिटी बन्छ। र कमिटी त्यो ऐनमा एक ठाउँमा एउटा यस्तो कुरा लेखा हुन्छ कि ऐनको एक ठाउँमा 37 नम्बरमा के लेखेको थियो भने ऐनको 37 नम्बरमा यो ऐनलाई अझै विस्तृत रूपमा इफेक्टिभ बनाउनको लागि, अझ डिटेलिङ, ऐनमा सबै कुरा त खुलाउन सकिँदैन नि त, अझ डिटेलिङ गर्नको लागि यो ऐनको आधारमा बनेको एनइसी बडीले अथवा त्यो कार्य समितिले आफ्नो हिसाबले के गराउन सक्नेछ? विनियमहरू, नियमावलीहरू, रेगुलेसन भन्छौँ नि हामी, रेगुलेसनहरू, त्यसपछि मापदण्डहरू, के कार्यविधिहरू बनाउन सक्नेछ भनेर लेखिदिएपछि 2056 माघमा बनेको एक्जिक्युटिभ कमिटीले 2057 असार 8 गते, 2057 असार 8 गते के लिएर आयो त? एनइसी रेगुलेसनलाई सञ्चालनमा लिएर आयो। कसलाई? एनइसी रेगुलेसनलाई। भनेपछि एनइसी रेगुलेसन भनेको हामीले पढ्ने 2057 हो। एनइसी रेगुलेसन भनेको हामीले पढ्ने कति हो? 2057 रेगुलेसन हो। र एक्ट हामीले पढ्ने कति हो त? 2055 एक्ट हो।